टोलीले मिठा मिठा बोलीले
टोलीले
जसमा विद्यालय चाहिँ पर्दैन क्या, किनभने विद्यालयलाई साह्रै प्रतिनिधित्व गराइएको छैन। सुन्दर भएको छ। पालिकालाई समुन्नत गर्न सक्नु भनेको राष्ट्रको ठुलो सम्पत्ति यही हो। नारायण राम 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 स्वच्छ जीवनी ए हरे राम वाणी नारायण स्वच्छ जीवनी। म भन्छु राम राम माथि ढुङ्गे खानि तल चिसो पानी। भजनका टोलीले मिठा मिठा बोलीले
टोलीले मिठा मिठा बोलीले सबलाई ठग्छ।
नारायण। यस 11 नम्बर वडालाई बालमैत्री वडा घोषणा गर्नका निमित्तमा प्रमुख अतिथिका रूपमा पाल्नुहुने माननीयज्यू, विशिष्ट अतिथिका रूपमा पाल्नुहुने ड्यासमा आसीन सम्पूर्ण मान्यजनहरूमा लगायत यहाँ सम्पूर्ण पार्टी प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मूलकज्यूहरू, जसमा विद्यालय चाहिँ पर्दैन क्या, किनभने विद्यालयलाई साह्रै प्रतिनिधित्व गराइएको छैन। यो कार्यक्रम यहाँहरू सबैको रहेछ, विद्यालयको अलि अल्टर रहेछ जस्तो लागेको छ। नारायण राम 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 सबलाई नमस्कार। नारायण सबलाई नमस्कार। राम राम जोडेर हात नम्रका साथ सबलाई नमस्कार। हात नम्रका साथ सबलाई नमस्कार। नारायण। 51 सूचक पार गरेर तिनपाटन गाउँपालिकाको तेस्रो वडा बालमैत्री वडा घोषणा हुन सफल भएको 11 नम्बर वडा, जसमा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गर्नुभयो। गर्दा गर्दै पनि 51 सूचक त्यसै पार भएको छैन। यो सूचक पार गर्नका निमित्तमा विभिन्न सङ्घ संस्था, नेपाल सरकारका कर्मचारी, शिक्षक, विद्यार्थी मित्रहरू, त्यसै गरी राजनीतिज्ञ जनप्रतिनिधिज्यूहरू जसले आफूले दिनरात अहोरात्र रूपमा खट्नुभयो, यहाँहरूको यो देनप्रति भावी सन्ततिले मूल्याङ्कन गर्नेछ। यो त्यसै भएको छैन। यो यहाँहरूको सम्पूर्णको सहयोग उत्तिकै उल्लेखनीय छ। निवर्तमान जनप्रतिनिधिज्यूहरूको पनि उत्तिकै उल्लेखनीय then छ। विपक्षी पार्टीमा रहनुभएका प्रतिपक्षी दलका सहकर्मी मित्रहरूको पनि उत्तिकै then छ। यहाँहरू सबैको मिलेमत्वको कारणले गर्दा नै आज यो तिनपाटन गाउँपालिका वडा नम्बर 11 बालमैत्री वडा हुन सफल भएको। एकजनाले मात्रै गर्दा, यो मैले मात्रै गरेर भनेर यो श्रेय लिने कसैको ठाउँ छैन। यहाँहरू सबैको then बराबर छ, यो सबैको सम्पत्ति पनि हो। नारायण हे राम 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 सुन्दर भएको छ। मिलो ठाउँ हाम्रो गाउँ सुन्दर भएको छ। मिलो ठाउँ हाम्रो गाउँ सुन्दर भएको छ। नारायण।
अब यो 51 सूचक पार भइसकेपछि हाम्रा साना साना नानी बाबुहरू खुसी भएर कस्तो रूपमा जानेछन् भने विद्यालय खुसी भएर जानेछन्, स्वस्थ पानी पिउन पाउनेछन्, हातमा पुस्तक बोकेर रमाई रमाई विद्यालय गएर बालमैत्री रूपमा नडराई निर्धक्क भएर उच्च शिक्षा लिनेछन्। जसरी नेपालमा गौतम बुद्ध जन्मनुभयो, सीता जन्मनुभयो, त्यस्तै वातावरण यहाँ बनाउन सक्यौँ हामीले भने त्यस्तै बालबालिका जन्मेर यी बालबालिका आजका बालबालिका भनेका भोलिका हाम्रा ठुला सम्पत्ति हुन्, यी राष्ट्रका सम्पत्ति हुन्। यिनीहरूको संरक्षण सम्वर्धन गर्नु नै हाम्रो ठुलो उन्नति र विकास हुनेछ। यो आज दुई हात बाटो खनेर यसो एउटा चार हात पाइप दिएर विकासको समुन्नत हुँदैन। यो बालबालिकालाई समुन्नत गर्न सक्नु भनेको राष्ट्रको ठुलो सम्पत्ति यही हो। नारायण हे राम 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 स्वच्छ जीवनी, ए हरे राम वाणी नारायण स्वच्छ जीवनी। म भन्छु राम राम माथि ढुङ्गे खानी तल चिसो पानी स्वच्छ जीवन, खाने तल चिसो पानी स्वच्छ जीवन। नारायण। अब धेरै लामो समय लिनु त छैन, तथापि पनि केही कुरा भनौँ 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 लाग्यो। समतामूलक नेपाल, समावेशी नेपाल, सबैलाई समान अधिकार, सबैलाई समावेशीमूलक बनाउनको लागि यो कार्यक्रम आयोजना भएको छ। यो भइरहँदा आज हजारौं विद्यार्थीहरूलाई उपस्थित बनाएर कार्यक्रमको गरिमामय उपस्थिति बनाउने शिक्षकहरूको हाम्रो यो आसनमा कता कता शिक्षकहरूको प्रतिनिधित्व नभएको देख्दा कता कता खल्लोपन चाहिँ लागेको छ। यो भइदिँदा अझ शोभा राम्रो हुन्थ्यो होला, यो कार्यक्रमको गरिमा बढ्थ्यो होला। सायद शिक्षकहरूले पनि यो बालमैत्री घोषणा गर्नलाई कम्ती सहयोग गरेको जस्तो चाहिँ मलाई लाग्दैन। यहाँहरूको मूल्याङ्कन गर्न अलिक कन्जुसाइ भयो कि भन्ने लाग्यो। नारायण हे राम हे राम हे राम हे राम प्रभु कहिल्यै नहोस्। भेदभाव गर्ने छुटी आउने कहिल्यै नहोस्, भेदभाव गर्ने छुटी आउने कहिल्यै नहोस्। नारायण।
हे राम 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 राम। हाम्रा सिन्धुली जिल्ला क्षेत्र नम्बर 1 का सभासदज्यूलाई मेरो नमस्कार छ, हाम्रो नमस्कार छ। सँगै चाहिँ सदजीलाई पनि हाम्रो नमस्कार छ। सारा हाम्रा तिनपाटन गाउँपालिकाका प्रमुख अध्यक्ष कर्ण थापाज्यूलाई हाम्रो नमस्कार छ। उपप्रमुख उपाध्यक्ष अशोक पुलामीज्यूलाई पनि हाम्रो नमस्कार छ। हाम्रा वडा अध्यक्ष फुलदाईज्यूलाई पनि हाम्रो नमस्कार छ। हाम्रा तिनपाटन गाउँपालिकाका 11 नम्बरका वडा अध्यक्ष सदस्यहरू, महिला सदस्यहरू, यी सबैलाई नारायण राम राम सबलाई स्वागत छ। या हरे राम स्वागत छ, नारायण सबलाई स्वागत छ। हरे राम नम्र साथ जोडे हात सबलाई नमस्कार। हरे राम। नारायण ल्याएको छु। यसमा कुनै गल्ती भएछ भने, अशुद्ध भएछ भने शुद्ध मानिदिनु होला भन्ने। पालिकाले बाल मन्त्री पर्ने लक्ष्य लियो। गोलबिजनले चाहिने जति खर्च आर्थिक दियो।
सरकार प्रमुख राजनीति दल सहयोगीहरू, बुद्धिजीवी युवा वर्ग बालबालिकाहरू। नारायण राम राम सबलाई नमस्कार। या हरे राम हरिको नारायण। भाइ म बोध राजा भजन भन्छु आज सबलाई नमस्कार। सबलाई नमस्कार। नारायण नेपालको पहिलो बाल मन्त्री गाउँ लुम्बिनीको शुभ बलन सुन्न सब भावना। तिनपाटनको वडा नम्बर 11 को पनि सुरु गरौँ बाल मन्त्री बनाउँछु भने। नारायण राम राम तेस्रो हुनुभयो या हरे राम हुनुभयो नारायण तेस्रो हुनुभयो। भाइ ठुल दाइ हाम्रा कति राम्रा तेस्रो हुनुभयो हरे राम तेस्रो हुनुभयो। नारायण भनेर हुँदा पनि पढ्न पाएको छैन, पेटमा रहर पेटमा भोक हुँदा पनि पेट खाएको टम्म खाएको छैन। बिहे गर्ने हतार हुँदा रुन्छन् बाबु आमा, सबै सचेत रहनु पर्यो यस कुरामा। नारायण राम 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 सोचौँ सबैले हरे राम सबैले नारायण सोचौँ सबैले। बिहे बारी 20 वर्ष पारी सोचौँ सबैले हरे राम सोचौँ सबैले। नारायण साना हाम्रा भाइ बहिनी देख्ने कर्णधारा, जसरी नि दुःखबाट लगाउँछन् पारा। स्थान शिक्षा र रोजगारी सुरक्षाको गरे, हामीले नि बुढेसकालमा सुख पाउँछौँ भरे। नारायण हे राम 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 साना नानीलाई हरे राम। धेरै छैन साना नानीलाई।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।